केही आइडिया छ? हजुर, धेरै राम्रो भन्नुभयो, भेरी गुड। अब यसको इन्डिकेसन्स भनेको चाहिँ अब मेनली चाहिँ रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोममा युज गरिन्छ भन्नुभयो तपाईँहरूले। यही नै छ। फर्स्टमा चाहिँ नियोनाटल रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोममा युज गर्ने गरिन्छ। यसमा चाहिँ मेनली चाहिँ प्रिमेच्योर इन्फेन्ट्सहरूमा, those born before 34 weeks of gestation often lack the sufficient endogenous surfactant, जसले गर्दाखेरि आरडिएस पनि अब symptoms like cyanosis, nasal flaring, grunting, apnea र चेस्ट वालको रिसेसन देखिन्छ। अब त्यसै गरी मिकोनियम एसपिरेसन सिन्ड्रोममा surfactant therapy may be used to treat the meconium aspiration syndrome where there is severe lung injury or difficulty with oxygenation. अब मिकोनियम एसपिरेसन सिन्ड्रोममा चाहिँ अब यसमा के हुन्छ भन्दाखेरि बेबीले चाहिँ जब मिकोनियम एस्पिरेट गर्छ, त्यतिखेर चाहिँ हाम्रो एयरवेमा चाहिँ ब्लक, मतलब बेबीको एयरवेमा चाहिँ ब्लक गर्छ, जसले गर्दाखेरि उसलाई चाहिँ डिफिकल्टी इन अक्सिजनेसन हुन्छ, जसले गर्दा आरडिएसमा मतलब डिस्ट्रेसमा जान सक्छ। So that in this case also we can use surfactant therapy. अब ब्रोन्कियोपल्मोनरी डिस्प्लेजिया, अब यो भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एउटा क्रोनिक लङ डिजिज हो। यसमा चाहिँ बच्चाको चाहिँ राम्ररी लङ्स डेभलप भएको हुँदैन। सो that उसलाई चाहिँ अब प्रोलङ पिरियडसम्म चाहिँ मेकानिकल भेन्टिलेसनहरू, अक्सिजन थेरापी चाहिरहेको हुन्छ, जसले गर्दाखेरि अब प्रोलङ मेकानिकल भेन्टिलेसन र अक्सिजन थेरापीले गर्दाखेरि उसको चाहिँ लङ्समा एबनर्मालिटिज देख्न सक्छ। त्यसलाई चाहिँ अब bronchopulmonary dysplasia. So to prevent this, यसको प्रिभेन्सनको लागि चाहिँ हामीहरू सर्फेक्टेन्ट थेरापी युज गर्छौँ। बुझ्नुभयो? पार्टम कम्प्लिकेसन, अब ड्युरिङ the labour अथवा डेलिभरीको बेलामा चाहिँ अब there is utero stress हुनसक्छ अथवा बर्थ एस्फाक्सिया हुनसक्छ, जसले गर्दाखेरि चाहिँ प्रिमच्योर इन्फेन्ट डेलिभर हुन्छ, जसले गर्दाखेरि आरडिएस हुनसक्छ, सिम्टम्स देखिन सक्छ। सो फर this यसको लागि पनि हामी चाहिँ सर्फेक्टेन्ट थेरापी युज गर्छौँ, इन्डिकेट गर्छौँ। अब यसको एडमिनिस्ट्रेसनको लागि चाहिँ एज अ प्रोफाइल्याक्टिक सर्फेक्टेन्ट र अर्ली रेस्क्यु सर्फेक्टेन्ट र लेट रेस्क्यु सर्फेक्टेन्ट भनेर छ। अब प्रोफाइल्याक्टिक सर्फेक्टेन्टमा के छ भन्दाखेरि it is given 15 to 30 minutes after birth regardless of RDS symptoms. अब उसलाई आरडिएस सिम्टम्स होस् या नहोस्, 15 टु 30 मिनट्समा दियौँ भने चाहिँ यसलाई प्रोफाइल्याक्टिक सर्फेक्टेन्ट भनेर भनिन्छ। अब यो चाहिँ अब बच्चा लेस देन 26 विक्समै जन्मियो अथवा उसलाई चाहिँ अब उसको मदरले चाहिँ एन्टिनेटल स्टेरोइड्स पाएको छैन अथवा उसलाई त्यो बेबीलाई चाहिँ इन्टुबेसन अथवा भेन्टिलेसन चाहिरहेको छ भने चाहिँ यो केसमा चाहिँ हामीहरूले प्रोफाइल्याक्टिक सर्फेक्टेन्ट युज गर्छौँ। र अब अर्ली रेस्क्यु सर्फेक्टेन्ट भनेर छ, यो चाहिँ विदिन 2 आवर्समा दिने गरिन्छ when infant shows RDS. अब यो चाहिँ यसमा चाहिँ early administration is beneficial as lung fluid presence aid in uniform surfactant distribution. अघि पनि साथीले भन्न सक्नुभयो, हाम्रो लङ्समा चाहिँ फ्लुइड हुन्छ, जसले गर्दाखेरि चाहिँ अब अर्ली एडमिनिस्टर गऱ्यौँ भने जसले चाहिँ राम्ररी प्रपरली चाहिँ लङ्समा चाहिँ डिस्ट्रिब्युट गर्ने गर्छ, which has to prevent from atelectasis. अब लेट रेस्क्यु भनेर छ, यो चाहिँ एडमिनिस्टर आफ्टर 2 आवर्स पछि चाहिँ एडमिनिस्टर गरिन्छ। अब यसमा चाहिँ यो कस्तो केसमा युज गर्छ भन्दाखेरि अब मानौँ अब it is more common in outborn neonates who transfer to the less specialized area. अब मानौँ त्यो बच्चाको मतलब आमाको घर 2 आवर्सभन्दा अलिक टाढा छ टर्सरी हस्पिटलहरू गर्नुलाई, रिच गर्नुलाई। So in this case we can use late rescue surfactant. यो चाहिँ logarithm of for the surfactant replacement therapy हो। यो चाहिँ एम्स प्रोटोकल अनुसार छ। अब बिफोर 28 विक्समा बेबी डेलिभर भयो भने यसमा चाहिँ के हुन्छ भन्दाखेरि अब मदरले नो एन्टिनेटल कर्टिकोस्टेरोइड्स पाएको छैन अथवा बेबीलाई इन्टुबेसन चाहिरहेको छ र जेस्टेसन एज चाहिँ लेस देन 26 विक्सको छ भने चाहिँ त्यतिखेर हामी प्रोफाइल्याक्टिक सर्फेक्टेन्ट युज गर्छौँ after the stabilization of baby. बेबीको vital साइन्सहरू normal, SpO2 normal गरेर चाहिँ हामी प्रोफाइल्याक्टिक सर्फेक्टेन्ट दिन सक्छौँ। अब यदि बच्चा चाहिँ गुड स्पोन्टेनियस रेस्पिरेसन आउन थाल्यो र हेमोडाइनामिकली स्टेबल भयो भने चाहिँ अब उसलाई चाहिँ सिप्यापमा चाहिँ हामी राख्न सक्छौँ।
र अब त्यसै गरी अब मोर देन 28 विक्समा, मतलब more than or equal to 28 विक्समा baby deliver भयो र उसलाई रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम देखिरहेको छ र CPAP with FiO2 0.4 versus 0.4 or more चाहिरहेको छ र mechanical ventilation with FiO2 of 0.3 or more चाहिरहेको छ भने त्यतिखेर चाहिँ हामी अर्ली रेस्क्यु सर्फेक्टेन्ट दिन सक्छौँ विदिन 2 आवर्स। अब बच्चा चाहिँ गुड स्पोन्टेनियस रेस्पिरेसन गइरहेछ भने चाहिँ हामीहरू सिप्यापमा गर्न सक्छौँ। यदि भएन भने चाहिँ कन्टिन्यू मेकानिकल भेन्टिलेसन दिन्छौँ। अब यसमा चाहिँ के छ भन्दाखेरि अब रिपिट डोजको कुरा आउँछ यसमा। अब बच्चा अब सर्फेक्टेन्ट थेरापी दिँदाखेरि पनि राम्ररी भएन भने चाहिँ अब यतिखेर के कन्सिडर गर्नुपर्छ त? अब त्यतिखेर चाहिँ हामी as a repeat dose after the initiation, मतलब फर्स्ट डोज दिइसकेको 4 to 6 आवर्समा चाहिँ हामीहरूले त्यतिखेर पनि दिनुपर्ने हुन्छ, यदि FiO2 0.4 or more चाहिरहेको छ अथवा सिप्याप दिँदाखेरि फेलियर भइरहेको छ, रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम देखिरहेको छ भनेदेखि चाहिँ गर्न सक्छौँ। के बुझ्नुभयो यसबाट? बुझ्नुभयो? Now moving towards the method of administration of surfactant therapy. यसमा चाहिँ दुईटा कुरा छ, एउटा प्रिपरेसन छ, एउटा एडमिनिस्ट्रेसन छ। अब प्रिपरेसनमा चाहिँ हामी के गर्न सक्छौँ भन्दा डायग्नोसिस कन्फर्म गर्नुपर्छ। यसमा ensure that the infant had respiratory distress and meet the criteria for the surfactant therapy. अब यसको लागि चाहिँ क्राइटेरिया मिट गर्नु पर्यो, जस्तै कि अब बेबीलाई नियोनेटल रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम हुनु पर्यो, मेकोनियम एस्पिरेसन सिन्ड्रोम हुनु पर्यो र अब choose the surfactant types depending upon the institutional protocol, either natural or synthetic surfactant can be used. अब यसमा चाहिँ हाम्रो इन्स्टिट्युसनले चाहिँ अब एम्सकै प्रोटोकल नै फलो गर्छ, सो that यहाँ चाहिँ एज अ सर्फेक्टेन्टमा चाहिँ सर्भान्टा युज गर्ने गर्छ। हुँदैन, निकाल्ने बित्तिकै उसलाई सर्फेक्टेन्टलाई चाहिँ वार्म गरेर राख्नुपर्ने हुन्छ। It is typically warm to 37 to the body temperature before administration to avoid potential lung injuries from the cold. कोल्डले गर्दाखेरि अब लङ्समा नि इन्जुरिज हुनसक्छ, so to prevent this we should warm. अनि इक्विपमेन्ट्समा चाहिँ the required equipments include surfactant चाहियो, स्टेराइल सिरिन्ज चाहियो, क्याथेटर अथवा जसलाई ओजी फिट पनि भनिन्छ, अनि suitable endotracheal tube and adequate ventilation, perfusion and monitoring should be established before administrating surfactant therapy. अब एडमिनिस्ट्रेसनमा के छ भन्दाखेरि यसलाई चाहिँ थ्रु the इन्डोट्र्याकियलली चाहिँ एडमिनिस्टर गरिन्छ बाई इन्स्टलिङ 5 फ्रेन्चको in hole catheter inserted into endotracheal tube. यो चाहिँ एकछिन म अहिले भिडियोमा देखाउँछु, त्यतिखेर बुझ्नुहुन्छ है। अब it is administer through the, अब यसलाई चाहिँ साइड पोर्ट, अब कुनै पनि इटी ट्युबको, कुनै कुनै इटी ट्युबको साइड पोर्ट हुन्छ, डुअल ल्युमेन इटी ट्युब हुन्छ, त्यस्तो कन्डिसनमा चाहिँ अब without disconnecting the baby from the ventilator we can use. अब यसलाई चाहिँ अब मानौ अब बेबीलाई चाहिँ 4 ml को हामीले मानौ सर्भान्टा युज गर्नु दिनुपर्ने छ, अब 1 केजीको छ, 4 ml दिनुपर्ने छ भने यसलाई चाहिँ 4 एलिक्वेट्समा डिभाइड गरेर चाहिँ हामी दिन सक्छौँ। अब एलिक्वेट्स भन्नाले अब अमाउन्ट भनौँ न, अब 1 ml 1 एलिक्वेट भनेर मानौँ। अनि यसलाई चाहिँ अब 1 एलिक्वेट दिइसकेपछि चाहिँ हामीहरूले ब्यागिङ गर्नुपर्ने छ। त्यसपछि फेरि यस्तै गर्दा गर्दै फोर डोज चाहिँ कम्प्लिट, फोर एलिक्वेट्स दिनुपर्छ र डोज कम्प्लिट गर्नुपर्ने हुन्छ। Infant should be kept in supine position and head is maintain in mid line. अब पहिला चाहिँ के प्र्याक्टिस थियो भन्दाखेरि अब बच्चालाई अब साइड लाइन पोजिसनमा राख्ने, प्रप्ड अप पोजिसनमा राख्ने, के राख्ने हुन्थ्यो, तर यो this is no longer recommended. अब after administration of surfactant the infant should be bagged with 40% oxygen or it is allowed uniformly spread throughout the lungs, which helps with the help of assisted ventilation. अब सर्फेक्टेन्ट एडमिनिस्ट्रेसन गरिसकेपछि चाहिँ अब with the concentration 40% oxygen चाहिँ हामी ब्यागिङ गर्नुपर्ने हुन्छ र जसले गर्दाखेरि चाहिँ प्रोपरली चाहिँ पुरैतिर चाहिँ लङ्समा चाहिँ युनिफर्मली डिस्ट्रिब्युट हुन्छ। At the time of administration surfactant should not be shaken vigorously. हामी सेक गर्नु हुँदैन एकदम भिगरसली, किनभने त्यहाँ फोम फर्म हुन्छ कि, जसले गर्दाखेरि अब राइट अमाउन्टमा लिनुपर्ने, अब फोमले गर्दाखेरि मिस्टेक्स हुनसक्छ। अब जुन लेफ्ट ओभर छ सर्फेक्टेन्ट छ, which is Store in refrigerator, must be use within 24 आवर्समा use गर्नुपर्छ, त्यसपछि डिस्कार्ड गरिदिने। And depending upon the severity of disease process, repeat the doses have to be administered after 4 to 6 आवर्समा चाहिँ अब रिपिट डोज चाहियो भने मात्रै चाहिँ एडमिनिस्टर गर्नुपर्ने हुन्छ। अब त्यसै गरी चाहिँ इन्सर टेक्निक। अब नामैमा चाहिँ इन्सर टेक्निक, आइएन भनेको चाहिँ इन्टुबेसन हो, एसयुआर भनेको सर्फेक्टेन्ट, ई भनेको चाहिँ एक्सट्युबेसन। अब यसमा के हुन्छ भन्दाखेरि सुरुमा चाहिँ हामी यो चाहिँ कस्तो कन्डिसनमा युज गर्छ, जसलाई चाहिँ अब सिभियर रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम छैन, अनि त्यसै गरी अब बेबी can survive in सिप्यापमा पनि उसको सेचुरेसन मेन्टेन भइरहेको छ भने चाहिँ यो कन्डिसनमा यो इन्सर टेक्निक युज गर्न सकिन्छ। अब यसमा के हुन्छ भन्दा सुरुमा इन्टुबेट गर्ने बेबीलाई, त्यसपछि सर्फेक्टेन्ट थेरापी दिने, अनि पछि फेरि एक्सट्युबेट टु सिप्यापमा राख्न सकिन्छ। मैले चाहिँ भिडियो लिएर आएको छु प्रोसिडरको, सर्फेक्टेन्ट थेरापीको, which is यो चाहिँ
Spirit and betadine, sterile gloves, 10 ml syringe, surfactant in appropriate dose, bag and mask with oxygen supply, suction catheter with wall-mounted suction, orogastric tube and sterile blade. Using 3-swab technique, clean the surface of the surfactant vial. Load the drug in the prescribed dosage in a 5 ml syringe. Do not shake the bottle to prevent formation of excessive froth. Measure the distance, that is tip to lip distance plus adapter length plus 0.5 cm. Alternatively, one can take another ET tube and measure the length. Cut a 5 French orogastric tube distally at the measured length. Attach surfactant-filled syringe to the hub of the orogastric tube. Keep the baby supine and do not change position of the baby during the procedure, as change of position has not been shown to influence the efficacy. And insert the desired length of orogastric tube. Instill a quarter of the dose with head in midline position. Reconnect the ventilator. Ensure oxygen saturation stabilize before giving the next aliquot. Now give another quarter dose and repeat the process until the drug is fully administered. If an adapter is available with a side port, give slowly through the porthole while still on ventilator. Increase the FiO2 by 0.05 to 0.1. Monitor the baby closely for signs of improvement. Avoid suctioning for at least 2 hours after the procedure. One can keep a watch on the pressure volume loop in ventilator graphics to see the improvement in compliance. Thank you.
Doses पनि फरक फरक हुन्छ। अब जस्तै कि अब सर्भान्टा भनेर छ, यो चाहिँ डोजेस 4 ml पर केजी, यसमा चाहिँ 100 mg पर केजी हुन्छ। यो यसको एभाइलेबल फर्म चाहिँ 4 ml to 8 ml हुन्छ र यसको अब कस्ट प्राइस चाहिँ 8800 भनेको चाहिँ 4 ml को हो र 14,500 भनेको चाहिँ 8 ml को। अब क्युरोसर्भ भनेर छ, यो चाहिँ 2.5 ml पर केजीमा एभाइलेबल हुन्छ, 200 mg पर केजी हुन्छ। यसमा चाहिँ यसको एभाइलेबल फर्म भनेको 1.5 ml and 3 ml छ र यसको कस्ट प्राइस भनेको चाहिँ यो इन्डियन कस्ट प्राइस हो र यो भनेको चाहिँ अब 11,780 छ र त्यसै गरी 3 ml को चाहिँ 20,790 छ। अब नियोसर भनेर छ, यसमा सिप्ला भनेर पाउँछ, यो चाहिँ 5 ml पर केजीमा पाउँछ र 135 mg पर केजी। यसको एभाइलेबल फर्म 3 ml र 5 ml मा पाउँछ र यसको INR cost price चाहिँ 4900 and 7950। अब जुन चाहिँ सबसे मतलब सस्तो छ त्यो चाहिँ युज गर्ने गरेको छ बिपीमा, that is सर्भान्टा र नियोसर भनेर।
Good morning everyone. Thank you Susmita. Myself Supriya Bhandari. Now I will be conducting further session. मेरो भोइस अडिबल छ त्यहाँसम्म? स्लाइडहरू।
नै थियो है। ल, अब हामीले चाहिँ यति धेरै चाहिँ अब सर्फेक्टेन्ट थेरापीको बारेमा डिस्कस गऱ्यौँ है। अब यसको इन्डिकेसनहरू पनि थाहा पायौँ। अब हाम्रो चाहिँ बेनिफिटहरू चाहिँ के होला त? BSc nursing third इयरले भन्नु, बेनिफिट अफ सर्फेक्टेन्ट थेरापी।
त्यसलाई बेनिफिट गरेर रेस्पिरेसन गर्नको लागि इजी ब्रिदिङ गराउँछ।
अरू कसैले ट्राई गर्नुहुन्छ? ट्राई गर्नुहोस् न, यत्रो हामीले डिस्कस गऱ्यौँ। रोनिता हजुरले।
रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोमलाई ट्रिट गर्नको लागि।
Thank you so much. अब हामी चाहिँ फर्दर हेरौँ है त। The benefit of surfactant therapy चाहिँ अब उहाँहरूले भनेको जस्तै improve the lung function in premature infant होइन। अब अघि हामीले चाहिँ अब सर्फेक्टेन्टको कति धेरै कुरा आयो नि त होइन। अब यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ अब एल्भोलाईहरूलाई चाहिँ कोल्याप्स हुनबाट चाहिँ बचाउँछ। त्यही भएर चाहिँ यसले चाहिँ लङ फङ्सनहरू चाहिँ प्रिमेच्योर इन्फ्यान्टहरूको चाहिँ इम्प्रुभ गराइदिने भयो। अर्को भनेको चाहिँ हाम्रो reduce of mechanical ventilation। अब लङ फङ्सनहरू इम्प्रुभमेन्टहरू भइसके पछाडि अब भेन्टिलेसन रिक्वायरमेन्टहरू पनि डिक्रिज हुँदै जाने भयो। अर्को भनेको चाहिँ रिड्युस्ड रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोम। अब रेस्पिरेटरी डिस्ट्रेस सिन्ड्रोममा चाहिँ अब रिड्युस गर्ने भयो, जस्तै अब ग्रन्टिङहरू भयो, चेस्ट रिट्र्याक्सनहरू, साइनोसिसहरू भयो, यो सिम्टम्सहरू पनि साइन एन्ड सिम्टम्सहरू पनि रिड्युस गराउने भयो। र अर्को भनेको डिक्रिज the mortality rate. अब इफ यो सबै नै इम्प्रुभमेन्टहरू भयो, अब मेकानिकल भेन्टिलेसन पनि नेसेसरी छैन, आरडिएसको साइन एन्ड सिम्टम्सहरू पनि छैन भने चाहिँ अब प्रोभाबल अब हाम्रो चाहिँ मोर्टालिटी रेट पनि चाहिँ अब इन्फ्यान्टको अथवा प्रिमेच्योर इन्फ्यान्टको चाहिँ डिक्रिज हुने भयो। र नेक्स्ट छ हाम्रो चाहिँ prevent the chronic lung disease। अब क्रोनिक लङ डिजिजमा अघि नै हाम्रो चाहिँ बिपिडी, ब्रोन्कोपल्मोनरी डिस्प्लेजियाहरू भयो, सिओपिडीहरू भयो, यिनीहरूबाट चाहिँ हाम्रो चाहिँ प्रिभेन्ट गराउँछ। र अर्को भनेको decrease the risk of atelectasis भनेको चाहिँ अब कोल्याप्स अफ the एल्भोलाई पनि यो चाहिँ रिस्क चाहिँ डिक्रिज गराउने भयो। र अर्को भनेको support the development of the respiratory system। र नेक्स्टमा चाहिँ अब improve the gases exchange and oxygenation। अब एल्भोलाईको फङ्सन राम्रो भयो र लङ्सहरू चाहिँ अब लङ्सको अथवा चाहिँ अब रेस्पिरेटरी सिस्टमको डेभलपमेन्ट भयो भने चाहिँ हाम्रो इन्सपिरेसन एक्सपिरेसन रेसियोहरू मेन्टेन भयो, ग्यासेस एक्सचेन्जहरू पिए CO2हरू चाहिँ मेन्टेन भयो भने चाहिँ हाम्रो चाहिँ के भयो भन्दाखेरि ग्यासेस एक्सचेन्जहरू चाहिँ इम्प्रुभ गराउने भयो सर्फेक्टेन्ट थेरापीले। यतिसम्म चाहिँ केही क्वाइरिजहरू छैन है। अब हामी चाहिँ नर्सिङ म्यानेजमेन्टमा चाहिँ डिस्कस गर्दै अगाडि बढौँ। अब नर्सिङ म्यानेजमेन्टमा चाहिँ अब हाम्रो दिदीहरूले नै, स्टाफ दिदीहरूले नै भनिदिनुहुन्छ कि हामीले चाहिँ अब यहाँनिर एज अ हामीले चाहिँ के के प्र्याक्टिस गरिरहेको छौँ त अब म्यानेजमेन्टको लागि भनेर हजुरहरूले भोलिन्टियरली भनिदिनु। म लास्टबाट दिदीले भनिदिनु न। हजुर।
Administer the surfactant. Then what you will do?
Further आउँछ, नर्सिङ एसेसमेन्टमा आउँछ। यो हामीले चाहिँ अब सर्फेक्टेन्ट थेरापी दिनुभन्दा अगाडि चाहिँ हामीले चाहिँ अब प्रोपर इक्विपमेन्टहरू चाहिँ एसेम्बल गर्नुपर्ने हुन्छ होइन। अनि यो हामीले चाहिँ अब यो प्रोसिडर चाहिँ हामीले चाहिँ अब एक्सपिरियन्स पर्सनले मात्र चाहिँ हामीले चाहिँ यो सर्टेन ट्रेनिङ लिएको पर्सनहरूले अथवा चाहिँ एक्सपिरियन्स पर्सनहरूले चाहिँ यो चाहिँ हामीले चाहिँ एप्लाई गर्नुपर्ने हुन्छ। नर्सिङ म्यानेजमेन्टमा चाहिँ हाम्रो चाहिँ बिफोर सर्फेक्टेन्ट थेरापीमा चाहिँ हामीले चाहिँ फर्स्टमा चाहिँ एसेसमेन्ट गर्नुपर्ने हुन्छ। एसेसमेन्टमा चाहिँ अब evaluation of the general status of the baby अथवा बेबी नियोनेट्सहरू, infant, evaluate the infant respiratory status including respiratory rate, effort, oxygen सेचुरेसनहरू चाहिँ हामीले चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। Monitor the sign of RDS, grunting, retraction, साइनोसिसहरू चाहिँ हामीले चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। र आउटलाइन बेसलाइन भाइटल साइनहरू, टेम्परेचर, रेस्पिरेसन, हार्ट रेटहरू हामीले चाहिँ यो सबै चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ होइन। अब इफ ब्राडिकार्डियाहरूमा छ भने चाहिँ हामीले चाहिँ यो सर्फेक्टेन्ट थेरापीहरू चाहिँ हामीले एप्लाई गर्नु मिल्दैन। र।
र अर्को भनेको चाहिँ हाम्रो चाहिँ अब प्रिपेरेसनमा चाहिँ prepare the surfactant medication according to the guideline। अब यहाँनिर चाहिँ हाम्रो एम्सको गाइडलाइन फलो गर्नुहुन्छ र त्यही अनुसार चाहिँ यहाँनिर चाहिँ प्रिपेयर गरिन्छ। र हाम्रो चाहिँ अब अघि नै पनि कुरा आयो कि अब रेफ्रिजरेट गरेको हुन्छ, त्यस पछाडि चाहिँ हामीले चाहिँ अब वार्म गर्ने if necessary 37 degree चाहिँ नर्सिङ म्यानेजमेन्टमा चाहिँ डिस्कस गर्दैछु। र प्रिपेरेसनमा चाहिँ हामीले ensure all the necessary equipment is available, including endotracheal tube, laryngoscope, ventilator, suction, oxygen supply, syringe। यो चाहिँ हाम्रो चाहिँ सबै प्रोसिडरहरू चाहिँ हामीले स्टेराइल टेक्निक मेन्टेन गरेर चाहिँ हामीले गर्नुपर्ने हुन्छ। जस्तै अघि हामीले भिडियोमा पनि देखेको थियौँ नि, अब थ्री स्ट्रोक फर्स्टमा चाहिँ हामीले चाहिँ त्यो मेडिकेसन विथड्र गर्नुभन्दा अगाडि थ्री स्ट्रोक क्लिन गरेर मात्र चाहिँ मेडिकेसन चाहिँ विथड्र गरेको होइन। यो सबै चाहिँ हामीले चाहिँ अब रिस्क फर इन्फेक्सन पनि हुनसक्छ न्युनेट्सहरू, त्यही भएर चाहिँ इन्फेक्सन प्रिभेन्ट गर्नको लागि चाहिँ हामीले चाहिँ यो स्टेराइल टेक्निक युज गरेर चाहिँ हामीले चाहिँ गर्नुपर्ने हुन्छ। Obtain informed consent from the parents or guardian explaining the procedure and its benefit। अब यो पनि हाम्रो चाहिँ मेजर रोल भयो। अब कहिलेकाहीँ चाहिँ हाम्रो कन्सेन्टहरू लिन पनि भुलिरहेको हुन्छ होइन, यो कन्सेन्ट हामीले लिनुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हामीलाई चाहिँ अब के प्रोसिडर गरिरहेको छौँ त उहाँहरूको बेबीलाई होइन, प्यारेन्ट्सहरूलाई चाहिँ हामीले चाहिँ यो इन्फर्म गर्नुपर्ने हुन्छ। र अर्को मेन भनेको stabilization। Ensure the adequate oxygenation and ventilation prior to administration. Monitor the blood gas to assess the need for the surfactant therapy. अब surfactant therapy necessary requirement छ कि छैन भनेर एबिजीको रिपोर्ट्सहरू चाहिँ हामीले चाहिँ हेर्नुपर्ने हुन्छ। र एडुकेट बिफोर एडमिनिस्ट्रेटिङ चाहिँ भेन्टिलेसनमा चाहिँ राख्नुपर्ने हुन्छ अथवा चाहिँ पोजिटिभ प्रेसर भेन्टिलेसनमा राख्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ team communication, notify and coordinate with the neonatal care team including respiratory therapist and physician। अब हामीले वर्क गर्दाखेरि चाहिँ एज अ टिममा चाहिँ हामीले चाहिँ वर्क गर्नुपर्ने हुन्छ। र ड्युरिङ सर्फेक्टेन्ट थेरापी, अब ड्युरिङ सर्फेक्टेन्ट थेरापीमा पनि आफ्टर अब दिँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ कन्टिन्यू क्लोजली हामीले चाहिँ इन्फेन्टको भाइटल साइन्सहरू मोनिटर गर्नुपर्ने हुन्छ थ्रु आउट the procedure. अनि जस्तै कि अब हार्ट रेटहरू, रेस्पिरेटरी रेटहरू, अक्सिजन सेचुरेसनहरू हामीले मोनिटर गर्नुपर्ने हुन्छ कि अब हाम्रो चाहिँ अब इनिसियल कम्प्लिकेसन आउने भनेको चाहिँ डिसेचुरेसनहरू भयो, यो चाहिँ हामीले त्यही भएर चाहिँ हाम्रो अक्सिजन सेचुरेसनहरू, अर्को ब्राडिकार्डियाहरू भनेको इनिसियल हाम्रो चाहिँ कम्प्लिकेसन भयो, त्यही भएर चाहिँ हामीले चाहिँ यो हार्ट रेटहरू, रेस्पिरेटरी रेटहरू, अक्सिजन सेचुरेसनहरू चाहिँ हामीले चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। र evaluate the infant response to the medication looking for the immediate improvement or complication भनेको अब दिँदै गर्दाखेरि चाहिँ अब अगाडिको मेरो न्युनेट्सको कन्डिसन कस्तो थियो र आफ्टर त्यो मेडिकेसन चाहिँ उसको कन्डिसनहरू कस्तो छ र कम्प्लिकेसन एराइजेस भएको छ कि छैन, यो हामीले मोनिटर गर्नुपर्ने हुन्छ। र इफ कुनै पनि कम्प्लिकेसनहरू एराइजेस छ अथवा डिसेचुरेसनहरू छ, ब्राडिकार्डियाहरू छ भने हामीले त्यहाँनिर चाहिँ स्टप गर्नुपर्ने हुन्छ। र एडमिनिस्ट्रेसनमा चाहिँ follow the institutional protocol for the surfactant administration including the proper technique and doses। अब डोजेसहरू भनेको अघि हामीले डिस्कस गरिसक्यौँ। Administer the surfactant using a designated route, usually through an endotracheal tube, and observe for immediate side effect such as bradycardia and desaturation। र अर्को भनेको positioning. Position the infant to facilitate the optimal distribution of surfactant भनेको युजली अब हामीले चाहिँ while giving the surfactant therapy चाहिँ हामीले चाहिँ सुपाइन पोजिसनमा चाहिँ हामीले चाहिँ राखेर चाहिँ दिइरहेको हुन्छौँ भने आफ्टर the administration चाहिँ हामीले चाहिँ usually side to side positioning after administration चाहिँ हामीले राख्छौँ। किन भन्दाखेरि चाहिँ यो एल्भोलर रिजनहरूमा दुइटै साइडमा चाहिँ इक्वली त्यो सर्फेक्टेन्ट चाहिँ पुगोस् भनेर चाहिँ हामीले चाहिँ साइड टु साइड पोजिसनमा चाहिँ हामीले राखिरहेको चाहिँ हुन्छ। र after surfactant therapy post administration केयरमा चाहिँ continue monitoring respiratory function, blood gases and oxygenation। अब हाम्रो ब्लड ग्यासेस लेभल चाहिँ हामीले चाहिँ आफ्टर सर्फेक्टेन्ट थेरापी एडमिनिस्टर गरेको चाहिँ 1 to 2 आवरमा चाहिँ ब्लड ग्यासेस लेभल चाहिँ हामीले चाहिँ पठाउनु पर्ने हुन्छ। र अर्को भनेको monitor for the complication such as pulmonary hemorrhage and pneumothorax। अब पल्मोनरी हेमोरेजको साइन एन्ड सिम्टम्सहरू अब बेडमा देखेको छ कि छैन होइन, यो सबै चाहिँ हामीले मोनिटर गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो डकुमेन्टेसनमा चाहिँ record time, dose and method of administration। अब डकुमेन्टेसन पनि एउटा हाम्रो चाहिँ मेजर पार्ट भयो। र document the respiratory changes, vital sign and any adverse reaction।
नेक्स्टमा चाहिँ हाम्रो चाहिँ अब parental education and support, inform parent about the procedure, expected outcome and possible side इफेक्ट्सहरू चाहिँ हामीले चाहिँ अब प्यारेन्ट्सहरूलाई चाहिँ अब एजुकेसनहरू गर्ने, इमोसनल सपोर्टहरू, रिएसुरेन्सहरू चाहिँ हामीले चाहिँ प्रोभाइड गर्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ अघि दिदीले पनि भन्दै हुन्थ्यो, हामीले फ्रिक्वेन्टली अब सर्फेक्टेन्ट थेरापी गर्दाखेरि हामीले फ्रिक्वेन्टली सक्सनिङहरू पनि हामीले नगर्ने भनेर। अब सक्सनिङ चाहिँ हाम्रो 2 to 4 hour after therapy चाहिँ 2 to 4 hour पछि चाहिँ हामीले गर्न मिल्छ। अब बेनिफिट्स र नर्सिङ म्यानेजमेन्ट चाहिँ डिस्कस गऱ्यौँ। अब चाहिँ हामी complication of surfactant therapy चाहिँ डिस्कस गर्न गइरहेको छौँ। अब कम्प्लिकेसनहरू चाहिँ हाम्रो माधुरी दिदीले कम्प्लिकेसनमा चाहिँ फर्स्टमा अघि पनि भनिरहेको छौँ, अक्सिजन डिसेचुरेसन हुन्छ भनेर। अब अक्सिजन डिसेचुरेसन चाहिँ अब कजेस भनेको चाहिँ surfactant administration can sometime lead the sudden changes in lung mechanics, causing a temporary decrease in blood oxygen लेभलहरू कज गरेर चाहिँ हाइपोक्सिमियाहरू गराउन सक्छ। अब यसको म्यानेजमेन्ट चाहिँ हामीले चाहिँ अब monitoring the oxygen level closely and adjusting oxygen therapy as needed during and after the surfactant therapy। जस्तै अब ड्युरिङ पनि हामीलाई चाहिँ अक्सिजन एडमिनिस्ट्रेसन रिक्वायरमेन्ट हुन्छ। अब वेल डुइङ पनि अब एडमिनिस्ट्रेसन गर्दाखेरि पनि अक्सिजन थेरापी चाहिँ रिक्वायर हुन्छ र आफ्टर that पनि हामीले चाहिँ अब भेन्टिलेसनमा नै हामीले चाहिँ राख्नुपर्ने हुन्छ। र अर्को भनेको चाहिँ हाम्रो ट्रान्जिएन्ट ब्राडिकार्डिया। ट्रान्जिएन्ट ब्राडिकार्डियाको कजेस भनेको चाहिँ the instillation of surfactant in the trachea can lead to the drop in heart rate, bradycardia due to the vagal stimulation भनेको अब हाम्रो प्यारासिम्प्याथेटिक नर्भहरू एक्टिभेट भएर चाहिँ हामीलाई ब्राडिकार्डियाहरू गराउने भयो।
आउनु ल आउँछ लास्टमा।
र म्यानेजमेन्टमा चाहिँ this is usually transient, can be resolve with the appropriate resuscitation measure such as positive pressure ventilation or gentle स्टिमुलेसनहरू पनि हामीले चाहिँ युज गर्न चाहिँ सक्छौँ। र नेक्स्ट छ हाम्रो pulmonary hemorrhage, bleeding in the lungs भनेको यो भनेको चाहिँ हाम्रो रेयर कम्प्लिकेसन हो। Rarely surfactant therapy can contribute to the pulmonary hemorrhage, particularly in neonate with the fragile blood vessels or underlying lung tissue। अब नियोनेट्सहरूको चाहिँ अब मोस्टली चाहिँ फ्रेजाइल ब्लड भेसल्सहरू हुन्छ। यसले गर्दाखेरि चाहिँ अब प्रेसरहरूको कारणले गर्दाखेरि पनि हाम्रो चाहिँ के हुन्छ भन्दाखेरि लङ्सहरूमा चाहिँ ब्लिडिङहरू हुन सक्ने चान्स चाहिँ हुन्छ। र यसको म्यानेजमेन्ट भनेको this require the immediate medical attention and can involve ventilatory support and other treatment to control bleeding। अब ब्लिडिङ कन्ट्रोल गर्नको लागि हामीले युज हुने ट्रिटमेन्ट प्रोटोकलहरू हामीले चाहिँ यसमा चाहिँ युज गर्नुपर्ने हुन्छ इफ ब्लिडिङहरू भयो कम्प्लिकेसनमा चाहिँ। यतिसम्म हजुरहरूलाई के क्वाइरिजहरू छ?
You can ask for the suggestion as well.
के छुटेको छ कि छैन?
हजुरहरू प्रेसरहरूले गर्दाखेरि बोथ हाम्रो चाहिँ भेन्टिलेटर
तपाईँले सर्फेक्टेन्ट लाउन अगाडि चाहिँ के हुन्छ त? एल्भियोलाई के हुन्छ त? सानो हुन्छ कि ठुलो हुन्छ?
सानो
सानो हुन्छ। ग्यासेस एक्सचेन्ज कसरी हुन्छ? एल्भियोलाई हुन्छ चारैतिर, त्यसको के हुन्छ?
इन्फ्लेट
नो, पेरी एल्भियोलर क्यापिलरिज, सानो सानो क्यापिलरिज हुन्छ चारैतिर होइन, जुन क्यापिलरीमा चाहिँ ग्यास एक्सचेन्ज हुन्छ। अब त्यो इन्फ्लेट भएपछि के भयो त?
क्यापिलरिजहरू ब्रेकडाउन हुन्छ, सो bleeding
Exactly, capillaries can breakdown एउटा कुरा भयो।
air
क्यापिलरिजको ल्युमेन के हुन्छ? स्ट्रेच भएपछि ल्युमेन कसरी वाइड हुन्छ?
वाइड हुन्छ।
पाइपलाई तन्कायो भने त्यसको चाहिँ
ए
न्यारो हुन्छ होइन। त्यसकारण के हुन्छ त? त्यसको सेचुरेसन के भएर जान्छ? हाम्रो gas exchange for transient period के भन्छ, घटेर जान्छ जाँदैन होइन? पेरी एल्भियोलरी जुन क्यापिलरी छ त्यहाँको ब्लड फ्लो कम भयो भने के हुन्छ त? ग्यास एक्सचेन्ज डिक्रिज भएर जान्छ कि इन्क्रिज भएर जान्छ? डिक्रिज भएर जान्छ होइन। त्यस कारण सेचुरेसन पनि हेर्नुपर्ने भयो, हेमरेजको लागि पनि हेर्नुभयो। एल्भियोलर ड्यामेजै भयो भने चाहिँ न्युमोथोरेक्स हुन्छ।
एयर लिक्समा न्युमोथोरेक्स र न्युमोमिडिस्टेनियम छ। यहाँनिर चाहिँ कजेस भनेको चाहिँ excessive pressure from the mechanical ventilation, specially when combine with Surfactant therapy can cause the air leaks in lungs, leading to the condition like pneumothorax or pneumomediastinum. अब यो चाहिँ एक्सेसिभ प्रेसरहरूको कारणले गर्दा अघि हाम्रो सरले पनि डिस्कस गरिसक्नुभयो। अर्को यसको म्यानेजमेन्ट चाहिँ हामीले चाहिँ this complication may require drainage of air and careful ventilation strategies are used to prevent them. अब ड्रेनेज अफ एयरमा चाहिँ हाम्रो निडल एसपिरेसनहरू गरेर पनि हामीले चाहिँ एयर ड्रेनेजहरू चाहिँ गर्न चाहिँ सकिन्छ। र इन्फेक्सनको रिस्क भनेको cause, although the rare, the administration of surfactant can potentially introduce infection if the procedure or equipment used is not sterile. म्यानेजमेन्टमा चाहिँ हामीले प्रोपर एसेप्टिक टेक्निकहरू युज गर्नुपर्ने हुन्छ टु मिनिमाइज this risk. र अर्को छ इन्डोट्र्याकियल ट्युब अब्स्ट्रक्सन। इन्डोट्र्याकियल ट्युब अब्स्ट्रक्सनको कजेस भनेको the surfactant can sometime lead to the thickening or clumping in the airways, which may cause the obstruction in endotracheal tube. अब सर्फेक्टेन्ट भनेको मेड अफ the लाइपोप्रोटिनहरूले बनेको हुन्छ, यो चाहिँ अलिक थिक हुन्छ, भिस्कस हुन्छ, जो चाहिँ अब यो इन्डोट्र्याकियल ट्युब अब्स्ट्रक्सनहरू चाहिँ गराउन सक्छ। त्यसको लागि चाहिँ हामीले चाहिँ monitoring and clearing the tube regularly along with the maintaining proper भेन्टिलेसनहरू चाहिँ मेन्टेन चाहिँ गर्नुपर्ने हुन्छ। नेक्स्ट छ हाम्रो ब्यारोट्रमा। कजेस भनेको the administration of surfactant can sometimes cause lung over distance when combined with mechanical ventilation, leading to the barotrauma, means lung injury cause which is caused by the pressure. म्यानेजमेन्टमा चाहिँ use of gentle ventilation setting and monitoring of lung volumes and pressure can helps to minimize this risk. यसमा चाहिँ अब हामीले प्रोपर लङ भोल्युम्सहरू मोनिटर गर्नुपर्ने हुन्छ, प्रोपर भेन्टिलेसन सेटिङहरू प्रेसरहरू मेन्टेन गरेर चाहिँ भेन्टिलेटर सेटिङहरू चाहिँ मेन्टेन गरेर चाहिँ हामीले चाहिँ यो कम्प्लिकेसनहरूलाई चाहिँ हामीले चाहिँ कम्प्लिकेसनहरू म्यानेज चाहिँ हामीले गर्न सक्छौँ। अर्को भनेको ओभरडोज अर अन्डरडोज। अब causes incorrect surfactant dosing can either fail to provide adequate therapeutic benefit, underdose or potentially overwhelm the lungs चाहिँ ओभरडोज। अब हामीले चाहिँ यो चाहिँ according to body weight अनुसार चाहिँ गरेर चाहिँ हामीले चाहिँ अब एक्सेसिभ डोजमा पनि दिनु भएन र कम डोज पनि हामीले चाहिँ दिनु भएन र हामीले चाहिँ अब टाइम पनि छिटो, धेरै छिटो पनि हामीले चाहिँ टाइम लगाएर पनि यो सर्फेक्टेन्ट चाहिँ हामीले चाहिँ दिनु भएन। र
यदि फेस चाहिँ कहाँ लिएर आयो? हजुर, होस्, कोल्याप्स नहोस्,